अनेक हिसाबले हेर्न सकिन्छ घटनाक्रमलाई। हामी करिब करिब युक्रेनको बाटोतिर जाँदैछौँ। एउटा पार्टी आयो त्यसले गरेन, अर्को पार्टी आयो त्यसले गरेन, अर्को पार्टी आयो त्यसले गरेन, अनेक नाराहरू दिए, सपनाहरू देखाए, तर तिनीहरू असफल हुँदै गए। गर्दै गर्दै गएर एउटा पपुलिस्ट, राजनीतिबाट अलग रहेको एउटा पपुलिस्ट आएर जनतालाई अनेक तिनीहरूले भन्दा अझै धेरै बाचा देखायो र त्यो लगेर युक्रेनलाई लगेर युद्धमा झोकिदियो। आज त्यहाँ युद्ध चल्दैछ। हाम्रोमा पनि हेर्नुभयो भने हामी कतै युक्रेन भनेको त्यहाँ जेलेन्स्की नै जेलेन्स्की नामको कोही आउनेछ, कोही जखमले भन्ने कुरा होइन। हाम्रो पनि बाटो करिब करिब त्यस्तै, एकपछि अर्को आशा होला कि हुँदैन, अर्को आशा होला कि हुँदैन। र अहिले एक हिसाबले भन्ने हो भने इतिहासका प्रति, इतिहासका पार्टीहरूका प्रति, तिनले गरेका कामहरूका प्रति, तिनी नेताहरूका प्रति वितृष्णा, आक्रोश यो सबै देखिँदैछ। यदि यसको राम्रो सम्बोधन हुन सकेन, कहीँ न कहीँबाट अलि भरपर्दो क्रान्तिकारी हस्तक्षेप हुन सकेन भने हामी डरलाग्दो भुमरीतर्फ जाँदैछौँ। त्यो भित्र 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 त्यो सल्किराखेको छ। यस्तो बेलामा हामीले महाधिवेशन गर्यौँ र महाधिवेशनको सन्देश आज हामीले दुनियाँलाई भन्न जाँदैछौँ। यसको अर्थ के हो भने हामी सानो पार्टी छौँ, आज विद्रोहबाट आएका हौँ, एकपछि अर्को हन्ड्रेड ठक्कर खाएका छौँ, एकपछि अर्को हामीमाथि हस्तक्षेप भएका छन्, आक्रमण भएका छन्, हामीमा चोटपटक लागेका छ, अनेक कमजोरी हामीसँग छन्। यो कुरा जानेर कि विद्रोहको बाटो भनेको अनेक कमजोरीहरू, अनेक हन्ड्रेड ठक्करहरू, अनेक असफलताहरू भोग्न तयार छौँ भनेर कसम खाएर कुनै पनि विद्रोह सुरु हुन्छ। विद्रोह रमाइलाका लागि, जितको सुनिश्चित गरेर कसैले विद्रोह गर्दैन। एउटा ठुलो व्यवस्था, त्यो व्यवस्थाले काम गर्न नसकेपछि त्यो व्यवस्था झन उल्टै प्रतिक्रियावादतर्फ गएपछि प्रतिक्रियावादी समाजका ती धारहरूलाई, समाजका ती प्रवृत्तिहरूलाई सहयोग गर्न थालेपछि, समाजलाई यथास्थितिमा राख्न थालेपछि, समाजलाई भाँड्न थालेपछि एउटा ठुलो व्यवस्था भनिएको इतिहासमाथि हामीले विद्रोह गर्नु पर्यो। सबै विद्रोहहरू यस्तै हो। यस अर्थमा म कमरेडहरूलाई यो महाधिवेशन पछि पनि आज नेकपा एकीकृत समाजवादी यसभित्रका समस्या, यस बाहिरका चुनौती, हाम्रा आफ्ना लायकी नालायकी, कमजोरी वा हाम्रा सबल पक्षहरू, यी सबैमाथि हामीले आफैले पनि पुनर्विचार गर्नुपर्छ। मार्क्स जसले क्रान्तिका अनेक उतार चढाव हेर्नुभयो, उहाँले एउटा निष्कर्ष निकाल्नु भएको थियो कि क्रान्ति हरेक पटक उठ्छ, ठक्कर खान्छ, त्यो ठक्कर खाँदाखेरि रहेका आफ्ना कमी कमजोरीहरूलाई केलाउँछ, आफ्ना नालायकीहरूलाई केलाउँछ र फेरि उठ्छ। यो निरन्तर चलिरहन्छ। यसैलाई हाम्रो एजाज अहमदले भन्नुभएको भनेर मैले धेरै पटक भनेको छु कि कुनै पनि क्रान्ति शब्दश, यहाँनिर शब्दश पुरा भयो भन्ने, यो कम्प्लिटली पुरा भयो भन्ने र कम्प्लिटली पुरा भएन भन्ने, कुनै पनि क्रान्ति शब्दश अक्षरश सफल भयो भन्ने, शब्दश असफल भयो भन्ने हुँदैन। क्रान्ति त निरन्तर जारी रहन्छ, एकपछि अर्को उपलब्धिहरू लिँदै जान्छ, त्यो उपलब्धि प्राप्त गर्दाखेरिका कमी कमजोरीहरूलाई त्यसले हटाउँदै जान्छ र यो निरन्तर अगाडि बढ्दै जान्छ। आज हामी ठ्याक्कै त्यही बेलामा छौँ, त्यो अवस्थामा छौँ। यो नेकपा एकीकृत समाजवादी त्यो ठाउँमा छ। यति भएर पनि हामी यत्रो अप्ठ्यारो सहेर पनि, हामी साइजमा यति सानो भएर पनि किन यो पार्टी राख्नुपर्छ, किन महाधिवेशन गर्नुपर्छ, किन सङ्गठन बनाउनुपर्छ भने सबभन्दा पहिलो कुरा त क्रान्तिको बिउ, क्रान्तिको झिल्को क्रान्तिको फिलिङ्गो जोगाइराख्नुपर्छ। आज क्रान्तिको फिलिङ्गो आम रूपमा भन्ने हो भने नेकपा एमालेमा क्रान्तिको फिलिङ्गो छैन। त्यो खरानी चिसो हुँदै गइरहेको छ, त्यो अझै चिसो हुँदै गएको छ। त्यसको कारण यसका बारेमा हामीले धेरै भन्नु पर्दैन। हुन त म यो व्यक्तिको विरोधको कुरा होइन, म फेरि पनि भन्दैछु, व्यक्तिका रूपमा कमरेड ओलीका प्रति मेरो सम्मान छ, व्यक्तिका प्रति, मान्छेका नाममा। तर उहाँले जे गर्नुभयो, उहाँको आत्ममुग्धताले, एउटा ग्रिक पुराणमा एउटा नार्सिसस भन्ने एउटा पात्र छ, ऊ भयङ्कर भयङ्कर गुणवत्ताले सम्पन्न छ, तर त्यसको एउटा भयङ्कर ठुलो कमजोरी छ, वा त्यसमाथि पाप छ वा श्राप छ। त्यो के छ भने ऊ भयङ्कर राम्रो छ, यसर्थ उसले आफ्नो अनुहार हेर्नु हुँदैन। ऊ शिकार खेल्न जङ्गल जान्छ, पानी खोज्दै जाँदा एउटा इनारमा उसले पानी खानका लागि, पानी लिनका लागि जब न्युरी पर्छ, उसले आफ्नो अनुहार हेर्छ। आफ्नो अनुहारको त्यो मुग्धताले त्यो त्यहाँबाट निक्लन सक्दैन र त्यहीँ नै त्यो मर्छ। यो हाम्रो इतिहासमा नेपालको कम्युनिस्ट आन्दोलनमा कमरेड ओलीको आत्ममुग्धताको यति भयानक दर्दनाक कहानी हो, दारुण कहानी हो कि यो धेरै वर्षसम्म हाम्रा बच्चाहरूलाई पढाउनुपर्छ। यो कहानी पढाउनुपर्छ हाम्रा बच्चाहरूलाई कि एउटा राम्रो, एउटा लोकतान्त्रिक, असाध्य लोकतान्त्रिक विधिमा हिँड्दै गरेको, उठ्दै गरेको राष्ट्रको त्यो आकांक्षाको प्रतिनिधित्व अब यसले गर्यो भन्ने त्यो पार्टीका माथि बसेर उहाँले जे गर्नुभयो, त्यही आत्ममुग्धताले गर्दा किन नेकपा एमाले सकियो, सकिन्छ, यो जतिसुकै ठुलो होला, तर यो कमरेड ओलीको नार्सिसिजमले, कमरेड ओलीको आत्ममुग्धताले त्यहाँको सारा कमरेडहरूको, नेकपा एमालेमा रहेका सारा कमरेडहरूको क्षमता, ज्ञान, चेतना, साहस, हिम्मत, तिनको प्रतिबद्धता, यो सारा सारा सत्यानाश हुनेवाला छ, सत्यानाश हुनेवाला छ। यो त्यो बाटोमा गयो। माओवादी, त्यसको बारेमा हामीले भनिसकेका छौँ, भन्नै पर्दैन। त्यो इतिहासका कुरा गर्दैछ, माओवादको कुरा गर्दैछ, अहिले पनि माओवादको कुरा गर्दैछ र त्यसको त्यो धङधङीबाट त्यो मुक्त हुनै सकेन। बीचमा पार्टी एकताको बेलामा एकचोटि झल्यास बिउज्या थियो, त्यस पछाडि फेरि त्यो निस्लोट उसको यात्रा सुरु भयो, त्यो माओवादबाट निक्लन सकेन। माओवाद पनि यिनले व्याख्या गरेको माओवाद भयो, माओको माओवाद रहेन। हिजो मात्रै मैले एकजना कमरेडलाई सोधेको थिएँ, कमरेडहरू तपाईँहरूको कति छन्, पार्टी के अरे केन्द्रीय सदस्यहरू कति छन् भनेर सोधेको थिएँ, थाहा छैन भन्नुभयो। नेतालाई सोधेको, अनि कसलाई थाहा छ, कमरेड प्रचण्डलाई थाहा छ भन्दा उहाँलाई पनि थाहा छैन होला, सबै लेख्दै दिँदै गर्नुहुन्छ, कतिजनालाई दिनुभयो उहाँलाई थाहा छैन भनेर भन्थ्यो। यो किन यस्तो भयो त्यो पार्टी भन्दाखेरि चाहिँ कसैलाई व्यक्तिका रूपमा भन्दाखेरि पनि त्यो त्यही माओवाद हो, नेपालमा प्रयोग गर्न खोजिएको माओवादीले डिफाइन गरिएको माओवाद हो, जसले त्यो पार्टीले आफै आफै अगाडि बढ्दैन, एकपछि अर्को प्रयोगहरू गर्छ। अब माओवादी एक्लैले त्यसरी गर्ने प्रयोगहरू, माओवाद भित्रै रहने प्रयोगहरूले नेकपा माओवादीलाई हरेक दिन तल लैजान्छ, हरेक दिन कमजोर बनाउँछ र त्यसलाई क्रान्तिबाट टाढा बनाउँदै जान्छ। आजको स्थिति यो, लेफ्ट मुभमेन्टको स्थिति यो। वैद्य बा अरूको कुरै छोडिदिउँ, उहाँहरू त झन् झन् क्रान्तिबाट, माओ सेतुङका किताबहरूमा क्रान्ति छ, त्यसभन्दा बाहिर नेपालमा कहीँ क्रान्ति उहाँहरूले देख्नुहुन्न। स्थिति यो हो, लेफ्ट मुभमेन्टको स्थिति यो हो। काँग्रेस अरू कमजोर हुँदाखेरि बलियो हुने पार्टी हो, ऊ आफै बलियो हुने होइन। आफै बलियो हुनका लागि सिद्धान्त चाहिन्छ, त्यो सिद्धान्त बोक्ने सङ्गठन चाहिन्छ, त्यो सङ्गठन कार्यान्वयन गर्ने कार्ययोजना चाहिन्छ। काङ्ग्रेससँग कहिल्यै पनि थिएन। सबै आजको मात्रै कुरा महामानव बीपी कोइरालाका पालादेखि हेर्नुहुन्छ भनेदेखि बीपीलाई कहिले राष्ट्रिय मेलमिलाप मन लाग्थ्यो, कहिले के मन लाग्थ्यो, कहिले सशस्त्र सङ्घर्ष मन लाग्थ्यो, कहिले के लाग्थ्यो, उहाँ त्यो बीपीका अगाडि पछाडि हिँड्यो। पछि गिरिजा प्रसाद कोइरालाको अगाडि पछाडि हिँड्यो। अहिले काङ्ग्रेसका तमाम गुटहरूको महासङ्घ छ र त्यो गुटको एउटा प्रमुख गुटले त्यो चलाएको छ। त्यो पार्टी आफै बन्ने आफै भत्किने होइन कि अरू भत्क्यो भने त्यो बन्ने हो, अरू बन्यो भने त्यो भत्किने हो। अस्ति हामी राम्रो बन्दै थियौँ, करिब करिब अब सधैँका लागि नेपाली काँग्रेस सकिनै सकेका थियो। 74 पछि भन्नुहुन्छ भनेदेखि तिनका ठुल्ठुला नेताहरू, ठुल्ठुला त्यसमा राजनीतिक नियुक्ति पाएका मान्छेहरू अब कमसेकम 20 वर्ष, 30 वर्ष, 40 वर्ष कम्युनिस्टहरूले खाए मुलुक भनेर यिनीहरू विदेशतिर हिँडिसकेका थिए र अन्तर्राष्ट्रिय जागिरमा पसिसकेका थिए। दुर्भाग्य भयो, ओलीको हनुमान नाच्यो यो हाम्रो मुभमेन्टभित्र, जसले कम्युनिस्ट आन्दोलनको सुन्दर बगैँचा सारा हाँगा भाँचभुँच पार्यो, बिरुवाहरू उखेल्यो र हनुमान नाच नाच्यो, जसका कारणले गर्दाखेरि चाहिँ काँग्रेस बौरिने मौका पायो। त्यसले आफै केही गर्दैन, गर्दैन, गर्दैन। अनि अझ रमाइलो त के छ भने ती दुईटा मिलेर संविधान संशोधनको कुरा गरेका छन्। अहिले आफ्ना सारा नालायकीहरू, आफ्ना सारा पाप धुनका लागि, पापबाट मान्छेलाई अलग राख्नका लागि, ध्यान मोड्नका लागि उनीहरूले संविधान संशोधनको कुरा गरेका छन्। संविधानमा समस्या छन्, यो आजको कुरा होइन, आज पेपरले लेखे भनेर होइन, आज कुनै संविधानविदले भन्यो भनेर होइन। यो संविधानमा समस्या छन् भन्ने कुरा त संविधान जारी हुँदाखेरि नै हामीलाई थाहा थियो। संविधान एउटा त हाम्रो भूराजनीतिको दबावले गर्दाखेरि एक दिन पनि ढिला गर्दाखेरि इन्डियनहरूले हाम्रो संविधान जारी हुन दिँदैनन् भन्ने हतारोमा हामीले चाहिँ संविधान जारी गरेका थियौँ, त्यो हामीलाई थाहा छ। त्यसले गर्दा त्यसमा त्यो हतारोले पनि धेरै कुराहरू त्यसमा कमी कमजोरी सीमाहरू थिए भन्ने कुरा हामीलाई थाहा छ। तर त्योभन्दा पनि सबभन्दा समस्या त यो संविधानको हामी लिडर हौँ भनेर भन्ने लिडरहरूमा चाहिँ समस्या छ। एउटा राम्रो व्यवस्था हुन्थ्यो भने कमरेड ओलीलाई दुई दुई पटक संविधान नागेर दुई दुई पटक संसद विघटन गर्ने मान्छेलाई आजका मात्रै होइन कि भविष्यमा समेत राजनीति गर्नका लागि अयोग्य भनेर उनलाई नालायक साबित गर्नु पर्थ्यो। त्यो त पार्टीले गर्नु पर्थ्यो, त्यो स्वयं पार्टीले गर्न सक्नु पर्थ्यो। भनेको आजका लागि मात्रै होइन कि भविष्यका लागि समेत अयोग्य हुनुपर्ने मान्छे फेरि पनि नेता छ। अब संविधान कस्तो संशोधन होला, यिनीहरूकै बलमा, यिनीहरूकै चल्ते, यिनीहरूकै इच्छा मुताबिक संविधान संशोधन भयो भने एक हुँदैन। पहिलो कुरा त हुन सम्भव छैन। कमरेड ओली, सभापति देउबा, यो कुरा बुझ कि अब इतिहासले कठघरामा उभ्याइसकेका, पटक पटक उभ्याइसकेका तिमीहरूले तिमीहरूका इच्छा मुताबिक संविधान संशोधन कि मार त हुँदैन, हुन दिइने छैन। इतिहासका सारा नालायकहरू जुटेर अहिले संविधान संशोधनको जुन कुरा गर्दैछन्, यिनका इच्छा मुताबिक संविधान संशोधन हुँदैन। मान्नुहोस्, कुनै अदृश्य शक्तिले, हामीले अहिले नदेखेका शक्तिले बनायो भने पनि त्यसले हाम्रो लोकतन्त्रलाई, स्वयं ती पार्टीहरूलाई, ती नेताहरूलाई अझ अझ सङ्कटग्रस्त बनाउनेछ। यस अर्थमा पनि यस अर्थमा पनि यो जुन बाटो अहिले यिनीहरूले ध्यान मोड्न खोज्दैछन्, यो त्यसरी मोडिने होइन, त्यसरी मोडिनु हुँदैन। किनभने मैले धेरै पटक भनेको छु, लोकतन्त्रमा मुलुक बनाउने पात्र भनेको पार्टी हो। स्वयं पार्टी, राजनीतिक पार्टी राम्रो भएन भने लोकतन्त्रमा कसैले मुलुक बनाउँदैन, व्यक्तिले मुलुक बनाउँदैन, कुनै गुटले मुलुक बनाउँदैन। अहिले तपाईँ हेर्नुहोस्, हामीले जुन दलाल पुँजीवादको कुरा गर्दैछौँ, हर क्षेत्रमा राजनीति, त्यो न्यायालय, नियम कानुन, पुलिस प्रशासन, देशको अर्थतन्त्र कसले हाइज्याक गरिरहेछ? यसलाई कस्तो संविधान बनाएर यसलाई मुक्त गर्न सकिन्छ? दलाल पुँजीवादको सिकन्जाबाट, दलाल पुँजीवादको मुठीबाट मुलुकको राजनीति, अर्थतन्त्र, समाज व्यवस्था, यसका मूल्यहरू, मान्यताहरू, यसको प्रक्रिया कसरी मुक्त गर्न सकिन्छ? संविधानको कुनै संशोधनले, अझ यिनीहरूले गर्ने संशोधनले त्यो किमार्थ हुनेवाला छैन। यिनीहरूले आजको मुलुकको यो सङ्कट समाधान गर्न सक्नेवाला छैनन्। यस अर्थमा सानो होला, सानो होला एउटा प्रतिबद्ध, एउटा मिसन केन्द्रित, लक्ष्य केन्द्रित एउटा पार्टी, एउटा सचेत मान्छेहरूको त्यस्तो सङ्गठन जसले आजको यो सङ्कटबाट मुलुकलाई आजै समाधान हुन्छ हुँदैन, तर आजै समाधान गर्ने बाटोतर्फ गइएन भने कहिले पनि हुँदैन। यस अर्थमा त्यस्तो एउटा राजनीतिक शक्ति जो प्रतिबद्ध छ, आफ्ना मिसनका प्रति प्रतिबद्ध छ। त्यसो भए नेकपा एकीकृत समाजवादीको के हो मिसन? एक सूत्रमा यसको मिसन नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरण। मैले पटक पटक भनेको छु, हिजो भएन, अस्ति भएन, हिजो हिजो भएन, आज आज भएन, भोलि भोलि भएन, पर्सि भए पनि हामीले त्यो पार्टी बनाउनु पर्छ, त्यस्तो पुनर्गठन गर्नुपर्छ, रूपान्तरण, त्यस्तो रूपान्तरण गर्नुपर्छ जसले हामीले इतिहासमा गरेका सारा अभ्यासहरूका त्यसका कमजोरीहरूबाट यो मुक्त होस्, त्योभन्दा माथि जाओस्। त्यो सङ्गठनमा पनि, त्यो विचारमा पनि, त्यो योजनामा पनि हरेक हिसाबले त्यस्तो पार्टी निर्माण गर्ने यो अभियान हो। जहाँसम्म यसका कमी कमजोरी, चिट सिट आदि इत्यादिको कुरा छ, चिट बाँडेरै समाजवाद ल्याउने कसैले सोचेको छ भने त्योभन्दा डरलाग्दो मूर्खता केही पनि होइन। चारजना नालायकहरूले चिट बाँडे भनेर क्रान्ति नै सकियो भन्ने कुरा पनि गलत हो। फेरि नालायकहरूले चिट बाँडेर, नालायकहरूले कुनै नालायकीले कसैले केही तरक्की गर्यो भनेर क्रान्ति रोकिँदैन। म सधैँ भन्ने गर्छु, कसैले जुवा खेलेर 10,000 रुपियाँ कमायो भनेर अर्थशास्त्रमा जुवा खेलेर धनी हुने सिद्धान्त आजसम्म बनेको छैन। त्यसैले हामी हाम्रो सङ्गठनलाई कसरी विवादमुक्त बनाउँछौँ? विवादमुक्त बनाउने कुरा भनेको त्यो विधिमै चलाउने। विधि भनेको अर्कालाई दिने उपदेश मात्रै होइन, स्वयं आफूले मान्ने विधि हो। विधि सबभन्दा पहिला गुटबन्दीबाट तोडिन्छ। गुटबन्दी के हो, पार्टी के हो भन्दा यदि 10 जना बसेर कसैले आजको अर्थनीति, आजको राजनीति, आजको भूराजनीति, आजको मार्क्सवाद, आजको उदारवाद, आजको पुँजीवाद, आजको समाजवादमाथि छलफल गरिरहेका छन् भने ती जतिसुकै छलफल गरून् त्यो पार्टी नै हो, पार्टीको काम हो। तर यदि सङ्गठित कमिटीभित्रै बसेर कमिटीभित्रका मनमिल्ने मनमिल्ने चारजना मिलेर कसको खुट्टा तान्ने, कसलाई हराउने, कसलाई पछार्ने, कसलाई राजनीतिक नियुक्ति दिने, कसलाई टिकट दिने, कसलाई टिकट नदिने, यदि त्यस्ता कुरा गर्छन् भने ती जस्तासुकै नेताहरू हुन्, जतिसुकै वैधानिक तिनको कमिटीको नाम होस्, त्यो गुट।
नेकपा एकीकृत समाजवादी यी सारा चिज जुन हिजो एमाले भित्र थिए त्यसबाट बाहिर निक्लन पर्छ। एकैचोटि निक्लिन्न, कमसेकम यो देखिन पर्छ कि फलानु कमरेड निक्लने प्रयत्न गर्दैछ है, फलानु कमरेड निक्लने प्रयत्न गर्दैछ, यो कुरा त देखिनुपर्छ, कम्तीमा यति हुनुपर्छ। हामी नेकपा एकीकृत समाजवादी अब जाने त्यतापट्टि हो। एउटा ठुलो प्रश्न हामीले समाधान गरेका छौँ। अहिले पनि मलाई के लाग्छ भने यो समाजवाद, पुँजीवाद, जनवादी क्रान्ति सकिएको, जनवादी क्रान्ति सम्पन्न भएको, त्यसपछि हाम्रो मुलुक यो समाजवादतिर गएको, यसको ऐतिहासिकता, यो ऐतिहासिक अवस्थामा हामीले खेल्नुपर्ने भूमिका के हो? एउटा पार्टीका हिसाबले, कमिटीका हिसाबले र स्वयं व्यक्तिका हिसाबले मैले बोल्नुपर्ने कुरा के हो, बोल्ने एजेन्डा के हो, त्यो एजेन्डामा मेरो हरेक एजेन्डामा मेरा पोजिसनहरू के हुन्, मैले के गर्नुपर्छ भन्ने कुरामा हामी सचेत रहन सकेनौँ, सचेत हुन सकेनौँ भने यो हाम्रा लागि डकुमेन्ट हुँदैन। नेपाली विशेषताको समाजवादको जतिसुकै कुरा गरे पनि यदि हामीले यो कुरालाई आत्मसात गरेका छैनौँ, मैले हाम्रो नेपालको विविधताका सन्दर्भमा म कहाँ उभिनुपर्छ, नेपालको महिला पुरुषको विभेदको मुद्दामा म कहाँ उभिनुपर्छ, दलित गैर दलितको मुद्दामा म कहाँ उभिनुपर्छ, यहाँका श्रमिकहरू र दलाल पुँजीपतिहरूका सानादेखि ठुल्ठुला मुद्दाहरूमा मैले कहाँ उभिनुपर्छ, यो हर क्षण हर क्षण तपाईँ हिँड्दा, तपाईँ बोल्दा, बिहानदेखि साँझसम्म तपाईँका हर व्यवहारमा यो कुरा आयो भने हामी समाजवादी हुँदैछ। हाम्रो प्रयत्न त्यो, किनभने अघि धेरै पटक यो कुरा भनी पनि सकिएछ कि एउटा ठुलो प्रश्न नेकपा एकीकृत समाजवादीले समाधान गरेछ। माओवादी साँच्चीको यदि शान्ति प्रक्रियामा आउँदाखेरि माओवादीले त्यसले विचारको प्रश्नमा यदि ऊ सिरियस हुन्थ्यो भने एउटा ठुलो ठुलो भयङ्कर ठुलो ऐतिहासिक क्रान्ति त्यसैले सम्पन्न गर्थ्यो। उसले त्यो गरेन। जङ्गलबाट आएको थियो, यहाँ सबै आफ्नो देख्यो त्यसले, पहिला पार्टीको देख्यो, पछि गुटको देख्यो, त्यसपछि तिनले आफ्ना आफ्ना व्यक्ति व्यक्तिका देखे। भयङ्कर ठुलो क्षति हो। माओवादीले ठक्कर खायो भनेर खुसी हुने कुरा छैन कि त्यो नेपालको हाम्रो कम्युनिस्ट आन्दोलनमा भयङ्कर ठुलो क्षति हो। हाम्रो नेकपा एमाले फेरि फर्केर नवौं महाधिवेशनपछि फेरि जनताको बहुदलीय जनवादका आधारमा समाजवाद ल्याउँछु भनेर जाने कुरा भयङ्कर डेभिएसन थियो, त्यसको त्यो विकृति थियो, विसङ्गति थियो, त्यो पतन थियो। र अहिले पनि किनभने ओलीजीले, ओलीजीको गुटले व्याख्या गरेको जनताको बहुदलीय जनवाद भनेको चुनावदेखि चुनावसम्म हो, पददेखि पदसम्म हो, पैसादेखि पैसासम्म हो, स्वार्थदेखि स्वार्थसम्म हो। यस अर्थमा ती दुईटा ब्लन्डरहरू हाम्रा भयङ्कर ठुला कम्युनिस्ट आन्दोलनका ती कमजोरीहरू, गल्तीहरू, समस्याहरूबाट आज नेकपा एकीकृत समाजवादी मुक्त छ। पार्टी बन्नका लागि, क्रान्ति हुनका लागि क्रान्तिकारी सिद्धान्त चाहिन्छ भनेर लेनिनले भन्नुभयो, मार्क्सले भन्नुभयो, प्लेखानोभले भन्नुभयो भनेर हामीले दोहोऱ्याइरहन्छ। हो, यो प्रश्न अब मुलुकको 40 वर्षको, 50 वर्षको, 100 वर्षको समाजवादी निर्माणको विचारका हिसाबले हामीले मूलभूत प्रश्नलाई समाधान गरेका छौँ। यो गौरव यो नेकपा एकीकृत समाजवादीसँग छ, अरू कसैसँग छैन। यो शानसँग हामीले भन्न सक्छौँ। तर यो विचार बोक्ने सङ्गठन भएन भने वस्तुत यो हाम्रा लागि हुँदैन, अरू कसैका लागि विचार हुन्छ। हामी आफैले बनायौँ भनेर भनेको भए तापनि यदि यो बोक्ने सङ्गठन हाम्रो बन्दैन भने, यो बोक्ने सङ्गठन हाम्रो बन्दैन भने यो हामीले केही पनि गर्दैन। यसै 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 मिसन 84 भनेका छन्, सबै हामी 84मा लाग्छौँ र हामी पनि सकिन्छ। अब हाम्रो काम भनेको यसलाई बोक्ने हामीलाई सङ्गठन चाहिएको छ, हामी त्यतापट्टि जाने हो। त्यसका बारेमा हामीले महाधिवेशनमा हामी कसरी सङ्गठनात्मक सिद्धान्तलाई के अरे सङ्गठनात्मक हाम्रो सिद्धान्तहरू के हुनेछन् भन्ने बारेमा हामीले भनिसकेका छौँ। त्यसमा धेरै समस्या छन्। अहिले हामी जहाँ छौँ र त्यो बनाउन खोजेको, त्यसले माग गरेको, त्यो सङ्गठनात्मक सिद्धान्तले माग गरेको कुरामा धेरै ठुलो अन्तर छ। अब हाम्रो सम्पूर्ण शक्ति लगाएर हामी त्यस्तो सङ्गठन बनाउँछौँ र त्यस्तो कार्ययोजनाका साथ हामी लाग्छौँ। यसै हेर्दाखेरि मिसन 84 भनेका छन्, मलाई लाग्छ हामीले पनि मिसन 84 भन्नुपर्छ। मुलुकमा मिसन 84 भनेको यो मुलुकलाई निकास दिन नसक्ने, गणतन्त्रलाई केही दलाल पुँजीपतिहरूको पेवा बनाउने, समाजवादका नाममा दलाल पुँजीवादकै सेवा गर्ने, वित्तीय पुँजीवाद साम्राज्यवादको सेवा गर्ने ती शक्तिहरूलाई का विरुद्धमा एउटा बलियो विचारमा स्पष्ट, सङ्गठनात्मक हिसाबले स्पष्ट र समाजवादी निर्माणका हिसाबले धेरै स्पष्ट त्यस्तो पार्टी निर्माण गर्ने कुरा मिसन 84, हाम्रो पनि मिसन 84 बनाउनुपर्छ। केही केही लहन तहनबाट हामी मुक्त भएको छौँ। माओवादी बोकिया छ, काँग्रेस बोकिया छ, यो अवस्था हाम्रो लागि अप्ठ्यारो अवस्था थियो। वस्तुगत अवस्थाले नै त्यो सकिसकेको छ र अब हामी त्यस्तोमा फस्दैनौँ। अब हामी करिब एक वर्ष लाएर देशमा यो कुरा सुनिश्चित गरौँ कि आगामी 84 सालमा हामी 35-36 हजारवटा जतिवटा निर्वाचनका पदहरू छन्, त्यो सबै पदमा एक्लै यो नेकपा एकीकृत समाजवादी खडा हुन्छ भन्ने कुरा आगामी एक वर्षभित्र हामीले तयार गर्न सकियो भने त्यसपछि हामीलाई एक वर्ष रहन्छ। त्यो एक वर्षमा हामीले त्यसपछि चुनावको तयारी गर्छौँ। अहिले हामी सम्पूर्ण हिसाबले सङ्गठनको तयारीमा लागौँ। अब सत्तामा लाग्नुपर्ने अवस्था पनि रहेन हाम्रा लागि। अन्त कहीँ नलागेर हामी सङ्गठनमा लागौँ, सङ्गठनमा पनि फोकस भएर लागौँ। कसरी हामी देशव्यापी रूपमा सबै वार्डहरूमा समेत कम्प्लिटली चुनाव लड्न सक्ने पार्टी बनाउँछौँ। फरक के हुनेछ 84 मिसन 84मा भने अरू पार्टीहरू मिसन 84 दलाल पुँजीवादको सेवाको लागि उनीहरू सत्तामा जान चाहन्छन्। यो नेकपा एकीकृत समाजवादी मुलुकमा समाजवादी एउटा पार्टी छ भन्ने कुरा स्थापित गर्न, दुनियाँलाई बताउन र समाजवादको भविष्य सुनिश्चित गर्नका लागि यो नेकपा एकीकृत समाजवादी लाग्छ भनेर हामीले देखाउनु पर्नेछ। यसरी अगाडि जानका लागि बाटो यो हो हाम्रो। यो क्रममा हामी किसानहरूको नेता बन्नुपर्नेछ। अहिले त बिचरा किसानको कोही माई बाप छैन। राष्ट्रिय पुँजीपतिको त झन् माई बापै छैन, दाजुभाइ पनि छैन राष्ट्रिय पुँजीपति। यस्तो मुलुक कम्युनिस्ट पार्टीको यतिको प्रभाव भएको मुलुकमा किसानले नेता नपाउनु, राष्ट्रिय पुँजीपतिले नेता नपाउनु, विद्यार्थीले नेता नपाउनु, युवाहरूले नेता नपाउनु, महिलाहरूले नेता नपाउनु, बुद्धिजीवीहरूले नेता नपाउनु, यो हाम्रो दुर्भाग्य, इतिहासको दुर्भाग्य हो, यो कलङ्क हो। हामी नेकपा एकीकृत समाजवादी आगामी दिनमा यी कलङ्कबाट निक्लन्छ, कम्युनिस्ट आन्दोलनमा रहेको यो कलङ्कबाट आफूलाई मुक्त पार्छ र कम्युनिस्ट आन्दोलनलाई यसले मुक्त पार्छ भन्ने त्यो सङ्कल्पका साथ अगाडि जाने कुरा सम्भवतः आजको महाधिवेशनको सन्देश हो। टाइम पनि सकिएको छ, फेरि भेटौँला। लाल सलाम, धन्यवाद।
धन्यवाद महासचिव कमरेडलाई। हाम्रो।